भगवानको श्री परमात्मने नमः। माता सरस्वत्यै नमः। मातृपितृचरणकमलेभ्यो नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गोविन्दाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकास्तराजुहव पुत्रेति तन्मयतय तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। मुहुरहो रसिका भुवि भावुकः। हे रामचन्द्र तिमी वनवास जाऊ, भोकै नबस फल जल खाऊ, लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ, 14 वर्षमा घर फर्किआऊ। छोरा र छोरी अनि घरकी ती नारी जाँदैनन् साथमा धन फुलबारी, यस्तो बुझेर जीवन सपार गोविन्द नाम अब कण्ठ पार, श्रीराम नाम अब कण्ठ पार। यस क्षेत्रमा जो जति छन् मरेका, अकाल सकाल मृत्यु मुख परेका, पाउन् सबैले वैकुण्ठ धाम, मुक्ति दिलाउने हरिकै छ काम, मोक्ष गराउने प्रभुकै छ काम। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षम शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। स्वाहा स्वधा नमोस्तुते। ध्यानमूलं गुरुर्मूर्तिः पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा मोक्षमूलं सद्गुरु कृपा। सद्गुरुदेव भगवान को
जय
बोलिए, सद्गुरुदेव भगवान को बोलिए, सद्गुरुदेव भगवान को।
जय जय।
उत्तरपट्टिको एकान्त जंगलमा गएर भगवान शिवजीले अमर कथा सुनाउनु भयो। काम्यक भन्नेवाला जंगलमा पञ्च पाण्डवले यो कथालाई सुन्ने इच्छा गर्दा भगवान कृष्ण परमात्माले आफ्नै तत्त्व हृदय लौकिक अलौकिक लीलाको बारेमा सम्बोधन गरिबक्सियो। त्यही कथालाई जस्ताको तस्तै हामी पनि सुनिरहेका छौँ, जसमा श्रीमद् भागवत ग्रन्थ भनेको यस्तो ग्रन्थ हो जो मानव जीवनमा मेल खानेवाला शास्त्र, मानव जीवनमा घटेका घटनालाई जस्ताको तस्तै अहिलेको फिल्म शैलीमा जसरी हामी हेर्छौँ, टेलिसिरियलहरू हेर्छौँ, त्यसै गरी भागवतले मानव जीवनलाई लक्षित गरेको छ। जीवनमा जस्तो घटना घट्यो भागवत कथाले त्यस्तै भनेको छ। फेरि शङ्का लाग्ला, लौ अहिलेका गुरुहरूले त्यसै गरी लेख्दै भन्नुहोला, होइन। यो त भगवान वेदव्यासले जमानामा रचना गर्नुभएको, यो श्लोकलाई कसैले तलमाथि बनाउन सक्नेवाला छैन। अहिले नयाँ नयाँ अनुवादित पुस्तकहरू आए, त्यही पुस्तकमा पनि नेपाली श्लोकहरू थपघट भयो होला, भाषालाई तलमाथि बनाइयो होला, तर मूल श्लोकलाई कसैले एउटा अक्षर रसो दीर्घ पनि तलमाथि बनाउन सकिँदैन। भक्त र भगवानको महान ग्रन्थ। यही कथालाई लक्षित गर्दै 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 जाँदा महाराज हो, सातौं दिनमा तक्षक भन्ने नागले डसेर मरनी एक ऋषिको श्राप पर्यो। श्रमिकका छोरा श्रृङ्गी भन्ने ऋषिको यही श्रापलाई मोक्ष गराउनका लागि परीक्षित भन्ने राजा जंगलपट्टिको सवारी भएर जानु भएको। अन्तिम घडीमा शुकदेव स्वामीले भागवतको माध्यमबाट म जीवन मुक्ति गराउँछु, भागवतको माध्यमबाट तपाईलाई सर्पको टोकाइले मर्नु त पर्छ नै, तर अर्को जन्मको लागि वैकुण्ठ प्राप्त हुनेछ। मैले मुक्ति गराउने होइन, शास्त्रको मतले मुक्ति गराउने हो, तपाईको चिन्तनले मुक्ति मिल्ने हो। तपाईलाई कुनै चिन्ता लिनु पर्दैन महाराज। चिन्ता के छ भन्दा चिन्ता त अनगिन्ती छ भन्नुभयो। के छ त्यसको? लौ 7 दिनमा मर्नुपर्ने, त्यो पनि सर्पको टोकाइले मर्नुपर्ने, त्यो राज्यलाई बल्ल बल्ल सानै उमेरमा पाएको हस्तिनापुरको राज्य चटक्क छोडेर आउनु परेको छ। कति दुःख कष्टले आर्जेको ढुकुटीका सम्पत्तिलाई छोडेर आउनु परेको छ। शुकदेवजी, अर्को जन्ममा मैले विभिन्न जन्म लिएर आउँदा त्यो सम्पत्ति पाउँछु कि पाउँदिन? अर्को जन्म मर्तलोकमा आएर त्यो राज्य पुनः मैले पाउँछु कि पाउँदिन? शुकदेव स्वामी मुसुक्क हाँस्नुभयो, महाराज समय अवधि पुरा भएपछि जानुपर्छ, एक नियम हो। त्यही नियममा जति वर्ष, जति महिना, जति दिन, जति घन्टा, जति मिनट, जति सेकेन्डलाई हामीले ल्याप्चे ठोकेर आएका छौँ त्यति समयमा हामी जानै पर्छ। कालले त जहाँ गए पनि लैजान्छ नि, पानी मुनि लुके पनि लैजान्छ, ढोकामा ताल्चा ठोकेर घरभित्र कोठाभित्र लुके पनि कोठाभित्रैबाट मर्नुपर्छ, कालले त्यहीँबाट टिप्छ। आयो टक्क टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो। स्वर्गको राजा इन्द्रले बिन्ती गर्दा त सुन्दैन कालले भने, भगवानले बिन्ती गर्दा त सुन्दैन कालले भने, तपाई हामीले पनि जानै पर्छ महाराज, चिन्ता लिनु हुँदै हुँदैन। यही विषयमा एउटा म इतिहास सुनाइदिन्छु राजन। एक भक्ति श्री नाम गरेका ऋषि हुनुहुन्थ्यो, एकाग्र भएर सुन्नुहोला। एक भक्ति श्री नाम गरेका ऋषि हुनुहुन्थ्यो, पुरोहित कर्म गर्ने, यजमान गर्नमा विभिन्न तिथि श्राद्ध आज पूजा यज्ञ यज्ञादिहरू कर्म गराउनुहुन्थ्यो। धेरै समय बित्यो, जब भोलिबाट मङ्सिर लाग्नेछ, आज कार्तिक जसलाई भनिन्छ हामी हेलो मसान्ति भन्छौँ नि, भोलि सङ्क्रान्ति आज मसान्ति। त्यही दिन आज गुरुबा यजमान कहाँ जानुभएछ, रुद्री पाठ कुटिक इत्यादि के के थियो कर्म गराउनु भयो। करिब 4 बजेतिर घाम बिस्तारै रातो रातो घाम हुन थालेको छ। त्यही बेलामा गुरुबा आउनुभएछ। घरपट्टिको प्रस्थान गर्दै गर्दै जाँदा आज एकजना यस्तो व्यक्ति भेट भयो। लामो लामो कपाल छ, दारा बाहिर निस्केको डरलाग्दो पहाड जत्रो शरीर, डरलाग्दो छ। हरिओम हरिओम हरिओम, शान्ति होस् शान्ति होस्। लौ नि यो मान्छे त यो गाउँमा कहिले भेट भएको थिएन, कहाँको को हो यो, यमराजै जस्तो छ त। डराउनु भयो। हरिओम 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 नमो भगवते वासुदेवाय, शान्ति होस् शान्ति होस् भन्दै, ओहो बाबु, बाबुलाई नौलो देखिने बाबु, बाबु को हुनुहुन्छ, कहाँबाट आउनुभयो? बाजे म त काल हुँ पो भन्छ। लौ नि कालै पो भेट भएछ।
हतार हतार के को पोको झुन्डाउनु थियो, त्यो सिधा सरदम पोका सबै छोड्नुभयो। कालै भेट भयो, लैजाला भन्न डर छ त्यहाँ। शान्ति होस् शान्ति होस् भन्दै भाग्नु भएको थियो। कालले भन्यो, गुरुबा आज हजुर नभाग्नुहोस्, म आज लैजान्न पो भन्छ त। ओहो, आज लानुहुन्न? लान्न, आज म लिन आए होइन, भोलिबाट मेरो ड्युटी सुरु हुन्छ, भोलिबाट लैजान्छु। एक महिना मैले 30 जना लैजानु पर्नेछ 30 दिनमा। आज म लैजान्न बा, नभाग्नुहोस्। अब गुरुबाले विचार गर्नुभयो, कालै सामुन्ने भेट भयो, अब आज त लैजान्न भनिएछ यसले, अब यो काललाई घरमा लैजान्छु, भोजन खुवाउँछु, आजको रात बास बसाउँछु, अनि यो गुणले त मलाई यसो बेलामा लाँदैन कि समय पुग्दा पनि छोडिदिन्छ कि केही दिन, भावनाको नाता ठुलो हुन्छ। यसो विचार गर्नुभयो, कालजी म त डरले भागेको, हजुर आज लैजान्न भन्नुभयो, म खुसी भएर आएँ, ल आज मिल्छ भने मेरो घरमा जाउँ। काललाई पनि कसले घरमा जाउँ भन्ला भएको थियो, त काललाई कसले बस्न दिने, कसले खान दिने? काल बडा चिन्तित भएर आएको थियो मर्तलोकमा, लौ भोकै बस्नुपर्ने हो, एक महिना कसले खान देलान् भन्ने भएको थियो। मेरो घरमा जाउँ न भन्नुभयो बाले। आज गुरुबाको घरपट्टि कालको सवारी महाराज। बेलुकीको प्रहर घरमा पुगियो। बुढी आमाले सोध्नुभयो, बुढा बा को ल्याउनु भयो, डर लाग्दो छ त भने काल हो। लौ न नि, काललाई किन बोकेर ल्याए त घरमै, आज लैजाँदैन रे, नडराउ, फाइदा हुन्छ। आज मिठा परिकार 84 व्यञ्जन भोजन गराऊ, रातभरि भलाकुसारी गरौँ, भोलिबाट लान्छन् रे, एक महिना 30 जना लान्छन् रे, महिनाभरिमा को को लान्छन् थाहा छैन, हाम्रो पालो छैन होला, नआत्याउ, खुसी बनाऊ है 84 व्यञ्जनले। तैपनि 2-4 दिन, 2-4 वर्ष, 2-4 महिना बढी बाँच्न पाइन्थ्यो कि काललाई साथी बनाइयो भने। तर्क भयो, वितर्क भयो। त्यही बेलामा काललाई यति धेरै सेवा गर्नुभयो, भोजन प्रसादी भयो। तब कालले सोध्नुहुन्छ, ऋषिवर म काललाई यति धेरै मैले बोक्न नसक्ने भारीको सम्मान किन दिनुभयो हजुरले? कालजी यो त गृहस्थीको धर्म हो, अतिथि देवो भव, अतिथि भनेका भगवान सरह हुन्छन्। जसको घरमा अतिथिको आगमन हुन्छ, सम्मान हुन्छ भने त्यो घर सुखको गृहस्थीको जीवन हो भन्ने किंवदन्ती छ। हजुरलाई त्यति धेरै सेवा गर्न सकेका छैनौँ कालजी, खुसी हुनुहोला भन्नुभयो। भलाकुसारी भयो। त्यही बेलामा ऋषिले सोध्नुभएछ, भोलिबाट हजुरले यो मङ्सिर महिनामा 30 जना लैजानुहुन्छ? हजुर, दिनको एकजना लैजान्छु गुरुबा। अनि त्यो नाम लिस्ट पनि बनाएर ल्याउनु भएको छ त हजुरले? छ। ओहो, एकचोटि हेर्न मिल्थ्यो कि त्यो रजिस्टर हेरौँ न कालजी भने, मिल्दैन गुरुबा, यो त कसैले पनि हेर्न मिल्दैन, गाह्रो पर्यो। कालले ऋषिलाई सोध्नुभयो, हजुरको प्रचलित शुभ नाम यही हो? हो, मेरो नामै भक्ति हो। अनि ऋषि आफ्नो बिस्तारापट्टि लाग्नुभयो, काल आफ्नो बिस्तारापट्टि हुनुहुन्छ। अब सुत्ने बेला भयो, यसो खाता पल्टाउनु भएछ कालले, नाम भक्ति भने चाहिँ यिनका नाम छन् कि छैनन् त यो रजिस्टरमा? यसो पल्टाएर हेरेको, त्यही बेलामा पल्टाउँदा त एक नम्बरमा भक्ति श्री ऋषिकै नाम रहेछ। अब काललाई बडा अचम्म लाग्यो, लौ न नि गाह्रो पो भयो। अब यी ऋषिलाई मैले भोलि कसरी लैजाउँ, यति धेरै सेवा गरेका छन्, भनौँ पनि भन्न मिलेको छैन, नभनौँ मैले लैजानै पर्छ। एक नम्बरमा ऋषिकै नाम छ, काललाई थाहा भयो। तैपनि जे होला होला रजिस्टर सिरानीमा राख्नुभयो, काल आनन्दले सुत्नुभयो, मस्त निदाउनुभयो, थाक्नु भएको थियो दिनभरि। अब यता ऋषिलाई निन्द्रा नै लागेन, लौ न नि त्यो 30 जना भित्र मेरो पनि नाम छ कि जस्तो लाग्यो, किन निन्द्रा लाग्थ्यो र भोलिबाट 30 जना लान्छ भनेको छ दिनदिनै, न आफ्नो नाम छ त्यहाँ। गाह्रो भयो। त्यही बेलामा निन्द्रा लागेन, जुरुक्क उठ्नुभयो, गएर काल सुतेको बिस्तारामा हेर्नुहुन्छ, काल मस्त निदाएको। त्यही मौका छोपेर कालले विचार गर्नुभएछ, राजन यही समयमा यो रजिस्टर खोलेर हेर्छु। ऋषिले रजिस्टर लिनुभयो, खाता पल्टाएर हेर्दा त एक नम्बरमा आफ्नै नाम पो छ।
एक नम्बरमा। अब त्योभन्दा ठुलो चिन्ताको विषय केही भयो? एक नम्बरमा भक्ति श्री ऋषिको नाम रहेछ। अब डराउनु भयो ऋषि। अनि हतार हतार काल निदाएको मौका छोपेर 30 नम्बरको नामलाई एक नम्बरमा ल्याइदिनु भयो, आफ्नो एक नम्बरको नामलाई 30 नम्बरमा लैजानु भयो। काललाई थाहा छैन, मस्त निदाएछ। काललाई त यति थाहा छ कि एक नम्बरमा ऋषिको नाम छ, मैले भोलि कसरी लैजाउँ चिन्ता यही छ। यता ऋषिले राति मिलाइसके कि 30 नम्बरमा आफ्नो नाम लैजानु भयो, एक नम्बरमा 30औं नम्बरको नाम ल्याइदिनु भयो। अनि रजिस्टर राखेर गएर पल्टिनु भयो। अब मिठो निन्द्रा लाग्यो, किनकि 29 दिन बढी बाँच्न पाइयो महाराज। बोलो राधे राधे। 29 दिन बढी बाँच्न पाइयो। त्यही बेलामा उज्यालो भयो। अब कालले आफ्नो ड्युटी सुरु गर्ने समय आयो। सेवकहरूले महाराजजी भगवानको ठाडो आदेश आजबाट लैजानुपर्छ, एकजना सुरु गराउन खाता पल्टाउन भन्छन्। काललाई खाता पल्टाउन आँट आएन। यति धेरै सेवा गरेका ऋषि उनैको नाम एक नम्बरमा छ, कसरी काम सुरु गराउनु, बडा गाह्रो पर्यो। एकछिन कालले झोक्राएर सोच्नुभयो अनि सेवकहरूलाई भन्नुहुन्छ, बाबु हो ल मर्तलोकमा भएको कुरो वैकुण्ठमा गएर भगवानले नसुनाउनु है, कुरो सीमित होस् नि। फेरि हेर न मलाई सङ्कट पर्यो, अब यहाँभन्दा पहिला त मैले एक नम्बरबाट उठाएको थिएँ, अब चाहिँ एक नम्बरबाट होइन, अब 30 नम्बरबाट उठाउनु है। ल 30 नम्बरको नाम भन त। यसो खाता पल्टाएर हेरेको त 30 नम्बरको नाम त भक्ति श्री भन्ने पो आयो। काल अचम्ममा पर्यो, हँ यो अर्कै रजिस्टर पर्यो के हो, एकचोटि हेर त। यही हो महाराज भन्छन्। होइन यो नाम कसरी 30 नम्बर भयो, यो नाम त एक नम्बरमा हो। यति धेरै सेवा गरेका ऋषिलाई मैले 29 दिन बचाउनका लागि 30 नम्बरबाट उठाएँ, तर 30 नम्बरमा यो नाम कसरी पर्यो? टोलाउन थाले काल। ऋषिले आएर भन्छन्, कालजी गल्ती मेरै हो, हजुर मस्त निदाउनु भएको बेलामा मलाई निन्द्रा लागेन, लुकेर मैले रजिस्टर पल्टाएर हेरेँ, एक नम्बरमा आफ्नै नाम देखेँ। 29 दिन बाँच्ने आशाले बिचरा त्यो भाग्यमानीलाई मैले अभागी बनाएर एक नम्बरमा नाम ल्याइदिएँ। म भाग्यमानी बन्न खोजेको, तर हजुरले 30औं नम्बरबाट उठाउने आदेश दिनुभयो। समय पुरा भएपछि कसैले रोकेर नरोकिने रहेछ, समय आएपछि पैसाले रोक्न सक्दो रहेनछ। आमा बाबा इष्ट मित्र पति पत्नी छोराछोरी कसैले रोक्न नसक्दा रहेछन्, भगवानले पनि रोक्न नसक्नु हुँदो रहेछ। कालजी समय मेरै हो, लैजानुस्, पालो मेरै हो भन्छ रे। शरीर थरथर थर काम्यो, जमिनमा ऋषि सतरङ्ग ढल्नुभयो। आज आत्माले शरीरलाई छोड्यो, आत्मा कालको पासमा परेर माथिल्लो लोकमा गयो। बोलो भक्तवत्सल भगवान के हो कुरो बुझियो? समय आएपछि कसैको केही लाग्दो रहेछ? लाग्दैन, जानै पर्छ। निमित्त पुरा भएपछि पानी मुनि लुके पनि हामी जानै पर्छ। आज ऋषिले जानु पर्यो, निमित्त पुरा भएको हुनाले महाराज चिन्ता नलिनु भनेर परीक्षित भन्ने राजाका प्रतिमा शुकदेव स्वामीले श्रीमद् भागवत द्वितीय स्कन्धबाट अति रमाइलो कथा भागवत प्रश्न उत्तर कथामा लक्षित गराउन लाग्नुभयो भन्ने सम्मको कथा हिजोको प्रसङ्गबाट। जलेश्वर महादेवको ठुलो गाउँ टोलका आमा समूह का अध्यक्ष हुनुहुन्छ शारदा बसोलाज्यू, उहाँलाई जोरदार ताली बजाएर स्वागत सम्मान र आसनको लागि नम्र निवेदन। उहाँको सिङ्गो टिमलाई ताली बजाएर स्वागत सम्मान गरिदिनु हुन पनि म नम्र निवेदन गर्न चाहन्छु। आजको यज्ञ व्यवस्थापन एवं विशेष यो यज्ञमा आज उहाँहरूको ठुलो भूमिका रहनेछ। ताली बजाएर स्वागत सम्मान हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। जय जय होस्। सम्पूर्ण टिमलाई यथास्थानमा आसन ग्रहण गरेर यज्ञलाई व्यवस्थापन मिलाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सबैलाई ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। धन्यवाद छ। यसै गरी हाम्रा दानवीर दाताज्यूहरूको पनि यो सम्मान अगाडि प्राप्त भइसकेको छ। यो सम्मानलाई पनि म जोड्नेछु। त्योभन्दा पहिला अब एकचोटि वृन्दावनमा जाने त यो मन लैजाने वृन्दावनमा हो। कतिजना जानुभएको छ? हात उठाउँ त वृन्दावन। वृन्दावन जानुभएको जतिले हात उठाउँ त। कोही छैन? ओहो ल, अब यो मनलाई सुटुक्क वृन्दावन पुर्याउने र यहीँ फर्किने है। सबैजना तयारी हो नि? ल उठाउँ त, तयारी भए जति उठाउँ त, तयारी भए जति सबै उठाउँ। वृन्दावन जाने अहिले भर्खरै। हो हो हो, सबै उठौँ सबै। कृष्ण कृष्ण आइरहोस् मुखमा, हो आइरहोस् मुखमा, काम लाग्छ सुख र दुःखमा जाउन वृन्दावनैमा।
छम छम नाचिरही कृष्ण उन बस मनैमा, आइरहोस् मुखमा, आइरहोस् मुखमा, काम लाग्छ सुख र दुःखमा जाउन वृन्दावनैमा।
ल है
छम छम नाचिरही कृष्ण उन बस मनैमा, छम छम नाचिरही कृष्ण उन बस मनैमा, बस मनैमा।
हरि बोल।
हरि तिम्रै धनको तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, कृष्ण तिमीलाई सकिन बिर्सन जाउन वृन्दावनैमा।
जाउँ जाउँ।
छम छम नाचिरही कृष्ण उन बस मनैमा, तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, कृष्ण तिमीलाई सकिन बिर्सन जाउन वृन्दावनैमा। छम छम नाचिरही कृष्ण उन बस मनै, आहा छम छम नाचिरही कृष्ण उन बस मनैमा।
अल्लाह है
हरि कृष्ण तिम्रो धधलको आइरहने, धधलको आइरहने, आउ भन्छु आउन मनलाई रहने जाउन वृन्दावनैमा। छम छम नाचिरही कृष्ण उन बस मनैमा, धधलको आइरहने, धधलको आइरहने, आउ भन्छु आउन मनलाई रहने जाउन वृन्दावनैमा। छम छम नाचिरही कृष्ण उन बस मनैमा, छम छम नाचिरही कृष्ण उन बस मनैमा।
हरि बोल। ल है यही हो वृन्दावन नाचो हो।
हरि कृष्ण तिम्रा धेरै छन् गोपिनी, धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी जाउन वृन्दावनैमा। छम छम नाचिरही कृष्ण उन बस मनैमा, धेरै छन् गोपिनी, धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी जाउन वृन्दावनैमा। छम छम नाचिरही कृष्ण उन बस मै, छम छम नाचिरही कृष्ण उन बस मनैमा। हरि छम छम नाचिरही कृष्ण उन बस मनैमा, अब छम छम नाचिरही कृष्ण उन बस मनैमा, हरि छम छम नाचिरही कृष्ण उन बस मनैमा। हरि चढाउला श्री कृष्णको भजन गर्नु सबले हाँसी हाँसी,
बोले वृन्दा। ल है
बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गर, आहा फुलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गर, हरि बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गर, आहा बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गर,
अल्लाह है
गणेश कुमार पुत्र तिम्रा पार्वती छन् साथमा। बेलपत्र चढाउला आफू नाङ्गा शिरमा गङ्गा त्रिशूल लिने हातमा।
आहा,
बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गर। आहा बेलपत्र चढाउला जलेश्वर मन्दिरैमा दर्शन गर। हरि बेलपत्र चढाउला जलेश्वर मन्दिरैमा दर्शन गरौला। हरि बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गर। आहा बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। हरि शिवजीको मन्दिरैमा दर्शन गरौला। हरि शिवजीको मन्दिरैमा दर्शन गरौला। हरि बेलपत्र चढाउला भजन गाउँदै छमछम नाच्ने यही हो हाम्रो काम। बेलपत्र चढाउला जलेश्वर मन्दिरैको दर्शन गरौला। बेलपत्र चढाउला जलेश्वर मन्दिरैको दर्शन गर। आहा बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। आहा बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला।
हरि बोल, जय जय हो।
हे हरि बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिवजीको मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला जलेश्वर महादेवको दर्शन गरौला। बेलपत्र चढाउला जलेश्वर मन्दिरैमा दर्शन गरौला। हरि शिवजीको मन्दिरैमा दर्शन गरौला। हरि हरि शिवजीको मन्दिरैमा दर्शन गरौला।
बोले उमा महेश्वर भगवानको हो।
हरि जय हो।
यसका बीचमा रतौली निवासी हुनुहुन्छ श्री विष्णु हरि अधिकारीज्यू तथा वसुन्धरा अधिकारीज्यू, जसले 25,125 प्रदान गर्नुभएको छ। ताली बजाएर स्वागत सम्मान गरौँ। सुख शान्ति समृद्धिको कामना अगाडि सम्मानको लागि पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूको आगमन हुनुभएको साथ हामी यो दिव्य सम्मान अगाडि बढाउने पनि हजुरहरूलाई जानकारी गराउँदै लौ अब सबैको नाम आयो। हेरेका छौँ। व्यास नगरपालिका 1 रतौलीबाट नै श्री विष्णु हरि अधिकारीज्यू तथा वसुन्धरा अधिकारीज्यू सकल परिवारजनको तर्फबाट पितृ उद्धारको कामना गर्दै 25,125 प्रदान गर्नुभएको छ। हामी दिव्य सम्मानलाई अगाडि बढाउन गइरहेका छौँ। ताली बजाएर स्वागत सम्मान गरौँ। कति मिठो नाम छ हेर्नु त, साक्षात्कार विष्णुको नाम वसुन्धरा, यो दिव्य नाम हामी यो सम्मान अगाडि बढाइरहेका छौँ। यो मिठो सङ्गीतको धुनमा सबैले सेवा अर्पण गरिदिनु होला ताली बजाएर। व्यास नगरपालिका 1 डमौली टोलबाट सूर्यकुमार जोशी शीतलज्यू हुनुहुन्छ, उहाँले पितृहरूको सम्झनामा 5055 प्रदान गर्नुभएको छ। यथाशीघ्र अगाडि आएर सम्मान ग्रहण गरिदिनुहोला। हामी शारदा बसौलाज्यू उहाँलाई उहाँको हातबाट, उहाँको बाहुबाट यो रामनामी भक्तलाई हामी गलामा सजाउनेछौँ। जोरदार तालीले स्वागत सम्मान गरौँ।
जय होस्, जय जय होस्,
अगाडि आइसक्नु भएको छ सूर्यकुमार जोशीज्यू। हामी उहाँलाई हाम्रो अध्यक्षज्यूको हातबाट रुद्राक्षको माला रामनामीले गलामा सजाउँदै हामी सम्मान प्रदान गराउन गइरहेका छौँ। धन्यवाद छ उहाँलाई। हामी यो आसनमा एक मिनट यो आसनमा विराजमान भइदिनु होला। आनन्द छ, शिरमा मुकुट लगाएर सुन्दर तस्बिर खिच्ने अनि यो आसनमा एकपटक बस्ने अनि हाम्रा पत्रकार मित्रज्यूहरूले सुन्दर तस्बिरहरू लिनुहुन्छ। उहाँकी धर्मपत्नीज्यू पनि पाल्नु भएको छ। ताली बजाएर सम्मान गरौँ। जोडी मिलेर पाल्नुहोला सकभर। जय जय होस् ल है। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सुख शान्ति समृद्धिको कामना, दानीलाई कहिले पनि हानि नहोस्।
हरे
यसै गरी व्यास नगरपालिका 1 बाट नै हुनुहुन्छ नव आदर्श टोल व्यास 1 को तर्फबाट 5555 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान गरौँ। अध्यक्षज्यू यानि कि जो कोही प्रतिनिधि अगाडि आइदिनु होला। नव आदर्श टोलका अध्यक्षज्यू या जो कोही प्रतिनिधिलाई हामी स्वागत गर्न चाहन्छौँ। सम्पूर्णको हामी जय जय होस्, मङ्गल होस् कामना गर्न चाहन्छौँ। 5555 सदीक्षा प्रदान गर्नुभएको छ। शिलालेखमा नाम लेखाउन सफल हुनुभएको छ। सब धन्यवाद सहित हामी अगाडि उहाँलाई पनि स्वागत गर्न गइरहेका छौँ। सबैले तालीले सेवा अर्पण गरिदिनु होला।
जय होस्, जय जय होस्।
यसैका बीचमा हाम्रा यसै व्यास नगरपालिका यसै क्षेत्रका जनप्रतिनिधि हुनुहुन्छ श्री मरिजन बस्नेतज्यू। उहाँले पनि यो सम्मानको कार्यलाई सघाइरहनु भएको छ। अतिथि आसनको लागि उहाँलाई पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ। हाम्रो कलश यात्रा कार्यक्रमका सञ्चालक पनि हुनुहुन्छ। जोरदार तालीले स्वागत सम्मान, हार्दिक आभार। नामै यति दिव्य छ, नाम अनुसारको काम जय जय होस्। धन्यवाद छ भन्दै हाम्रा यी सम्मान ग्रहणको लागि नव आदर्श टोलको तर्फबाट अगाडि आइसक्नु भएको छ। जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। गलामा रुद्राक्षको माला अनि यो रामनामीले सजाउँदै हामी शिरमा मुकुट सजाएर यो दिव्य सम्मानको कार्य अगाडि बढाइरहेका छौँ। हजुरहरू सबैले फुलको शोभा मालीले दिन्छ, घरको शोभा पालीले, खेतको शोभा आलीले दिन्छ, हलोको शोभा फालीले, आँखाको शोभा कालीले दिन्छ, ओठको शोभा लालीले, ससुरालको शोभा सालीले दिन्छन् भने सम्मानको शोभा मेरा भक्तजनबाट बज्ने तालीले। बजाउ है ताली हजुर। तनहुवासी भक्तको ताली दुई हात तल होइन माथि उचाली उचालीलाई एकचोटि जाओस् त। आहा, दिव्य छ, आनन्द छ। हर्ष धन्यवाद दिन चाहन्छौँ। यसैका बीचमा फेरि पनि अर्का दाता हुनुहुन्छ व्यास नगरपालिका 1 रतौलीबाट होम बहादुर दरैज्यू। उहाँले पनि पितृहरूको सम्झनामा 5505 प्रदान गर्नुभएको छ। जोरदार ताली बजार स्वागत सम्मान सहित उहाँले पनि हामी अगाडि यज्ञ मण्डपमा स्वागत गर्न चाहन्छौँ। जय जय होस्, मङ्गल होस्। होम बहादुर दरैज्यू यथाशीघ्र हजुर पनि अगाडि आइदिनु होला। दुई हातको दान हजार हातबाट भगवानले प्रदान गरून्, दानीलाई कहिल्यै पनि हानि नहोस् हामी कामना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। होम बहादुर दरैज्यू यथाशीघ्र उहाँलाई पनि हामी अगाडि स्वागत गर्दै फेरि पनि म अर्का दातालाई निम्ताउन चाहन्छु। व्यास नगरपालिका 13 पोखरीबाट हुनुहुन्छ केदारनाथ रिमालज्यू, उहाँले पनि पितृहरूको सम्झनामा 5555 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान, अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। जय जय होस्, मङ्गल होस्। केदारनाथ रिमालज्यू, अति मिठो नाम छ, केदारनाथ दिव्य नाम छ। अगाडि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यो सम्मानको लागि अगाडि आइदिनु होला भन्दै फेरि पनि अर्का दातालाई म अगाडि निम्त्याउन गइरहेको छु। यसैका बीचमा केदारनाथ रिमालज्यू अगाडि आइसक्नु भएको छ। बद्री केदार, ल एकचोटि नाम लिँदा पनि चार धामको फल मिल्ने कति दिव्य नाम छ। ल बजाउँ त ताली। अत्यन्त लागि पर्नु भएको छ, आयोजकको यो भूमिका निर्वाह गरिरहनु भएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान केदारनाथ रिमालज्यू, यो सम्मान हामी प्रदान गराइरहेका छौँ। जय जय होस्। होम बहादुर दराईज्यू अगाडि आइसक्नु भएको छ सम्मानको लागि। हामी उहाँलाई पनि यो सम्मान अगाडि प्रदान गराउन गइरहेका छौँ। होम बहादुर दराईज्यू यथाशीघ्र अगाडि आइसक्नु भएको छ। सबैले ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। दानीलाई हानि नहोस् हामी कामना गर्न चाहन्छौँ। जय जय होस्। ल है, सबैले तालीले सेवा अर्पण गरिदिनु होला। धन्यवाद छ। यसै गरी अर्का दाता हुनुहुन्छ बेस नगरपालिका 1 4 कुनेबाट शोभा कुमारी मिश्रज्यू, उहाँले पनि पितृहरूको सम्झनामा 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान गरौँ। सुख शान्ति समृद्धिको कामना, दानीलाई हानि नहोस् हामी अगाडि निम्त्याउन चाहन्छौँ। शोभा कुमारी मिश्रज्यू 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। हामी उहाँलाई यथाशीघ्र स्टेजमा यो सम्मानको लागि स्वागत गरिरहेका छौँ। सबैले तालीले सेवा अर्पण गरिदिनुहोला। दुई हातको दान भगवानले हजारौं हातबाट वर्षाइदिनु हुनेछ, हामी कामना गर्न चाहन्छौँ। जय जय हो। धन्यवाद दिन चाहन्छौँ। यसैको बीचमा फेरि पनि अर्का दाता हुनुहुन्छ बेस नगरपालिका 1 बाट नै पार्वती अधिकारीज्यू, यसै गरी दुर्गा अधिकारीज्यू सकल परिवारजनको तर्फबाट 5120 प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत सम्मान गरौँ। दानीलाई हानि नहोस्, अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 5120 प्रदान गर्नुभएको छ। यसैको बीच फेरि पनि अर्का दाता हुनुहुन्छ जो हाम्रा 25,000 भन्दा माथिका दाता, जसलाई हामी यो स्टेजमा सभानायकको स्वरूपमा अतिथि आसन ग्रहण गराउनेछौँ। आयोजक कमिटीले यो सम्मानको व्यवस्था मिलाउनु भएको छ। व्यास नगरपालिका 1 रतौलीबाट नै हुनुहुन्छ विमला आले तथा कृष्ण बहादुर आलेज्यू, उहाँको सकल परिवारजनको तर्फबाट 25,025 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान गरौँ। दानीलाई हानि नहोस्, यथाशीघ्र अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विमला आले तथा कृष्ण बहादुर आलेज्यू 25,025 रुपियाँ प्रदान गर्नुभएको छ। दुई हातको दान हजार हातबाट भगवानले प्रदान गरून्, हामी कामना गर्न चाहन्छौँ। यो धर्मशाला बनाउने पवित्र उद्देश्य पूरा गर्नका लागि तन मन वचन कर्मले यो सेवा अर्पण गर्नुभएको छ। हामी सधन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस् त, दुवैजना जोडी मिलेर आउनुभयो भने यो जोडी दुईवटा मुकुट छ, शिरमा दुईवटा मुकुट सजाएर यो दिव्य तस्बिरलाई हामी देश विदेशमा पुर्याउन गइरहेका छौँ। सबैले एकचोटि तालीले सेवा अर्पण गरिदिनु होला, मिठो सङ्गीतको धुनबाट सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हामी यो सम्मान पत्र उहाँलाई प्रदान गराउन गइरहेका छौँ। विमला आले तथा कृष्णबहादुर आलेज्यू, जय जय होस्, मङ्गल होस्। धन्यवाद छ। हामी यथाशीघ्र यो आसनमा विराजमान गराउन गइरहेका छौँ। भगवानको सदैव कृपा भक्ति मार्ग प्राप्त भइरहोस् हामी कामना गर्न चाहन्छौँ, सधन्यवाद दिन चाहन्छौँ। हाम्रा 25,000 भन्दा माथिका दानदाताज्यूहरू हामी अतिथि आसन ग्रहण गराउँदै हामी छम्म छम्म नचाउनेछौँ मिठो भजनमा। त्योभन्दा पनि पहिला फेरि पनि अर्का दाता हुनुहुन्छ व्यास नगरपालिका 1 रतौलीबाट नै श्री विष्णु हरि अधिकारीज्यू तथा वसुन्धरा अधिकारीज्यू, सकल अधिकारी परिवारजनहरूको तर्फबाट 25,125 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत सम्मान सँगसँगै हामी उहाँहरूलाई पनि अगाडि निम्त्याउन चाहन्छौँ। विष्णु हरि अधिकारीज्यू तथा वसुन्धरा अधिकारीज्यू यथाशीघ्र अगाडि आइदिनुहोला। सबैले तालीले सेवा अर्पण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हामी उहाँहरूको आगमन हुनुभए पश्चात यो सम्मान अगाडि बढाउनेछौँ। त्योभन्दा पहिला हाम्रा अहिले भर्खरै अतिथि आसन ग्रहण गर्नुभएका दुई सभानायक बन्नुभएका यो जोडीलाई हामी छम्म छम्म नचाउन गइरहेका छौँ। हजुरहरू पनि सँगै सँगै नाच्नुहोला। एउटा मिठो भजन हामी हजुरहरूलाई सेवा अर्पण गर्न गइरहेका छौँ।
दिएको दान, दिएको दान, हजार हातले दिनेछन् भगवान। रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दिएको दान, दिएको दान, हजार हातले दिनेछन् भगवान। रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै काम। आहा, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दान धर्म भनेको कस्तो हो, भनेको कस्तो हो, जिउँदै स्वर्ग गएकै जस्तो हो। रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। भनेको कस्तो हो, भनेको कस्तो हो, जिउँदै स्वर्ग
विशेष गरिकन स्वर्गीय छोरा महेन्द्र प्रसाद मिश्रको सम्झनामा साथसाथै 21 कुल पितृलाई वैकुण्ठवासको कामना गर्दै आरम प्रसाद मिश्र, यसैगरी मिश्री माया मिश्र, बुहारी शोभा मिश्र, यसैगरी छोरा बुहारी कृष्ण मुरारी मिश्र, मिना मिश्र, नाति नातिना, यसैगरी सुमन मिश्र, सुनिल मिश्र, सुजन मिश्र, सुमित मिश्र, यसैगरी नातिनी बुहारी ममता सखी मिश्र, पनातिनी आयुश्री मिश्र लगायत सकल मिश्र परिवारहरूको सुख शान्ति समृद्धिको कामना गर्दै दिवंगत पितृहरूलाई वैकुण्ठवासको कामना गर्दै रु 25,225 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान गरौँ। जय होस्, मंगल होस्, सुख शान्ति समृद्धिको कामना, परिवारमा नवग्रह शान्ति, उन्नति प्रगतिको हामी कामना प्रदान गर्न चाहन्छौँ। उहाँहरूको आगमन हुनुभए पश्चात हामी यो दिव्य सम्मान अगाडि बढाउने पनि जानकारी गराउँदै सम्पूर्ण दानवीर दाताज्यूहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसैका बीच व्यास नगरपालिका 1 रतौलीबाट नै हुनुहुन्छ महावीर थापा तथा कमला थापाज्यू 10,150 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान गरौँ। अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। महावीर थापा तथा कमला थापाज्यू यथाशीघ्र अगाडि आइदिनु होला यो सम्मान ग्रहण गर्नका लागि। जय होस्, मंगल होस्, दुई हातको दान हजार हातबाट भगवानले प्रदान गरून्, हामी शुभकामना दिन चाहन्छौँ। उहाँहरूको आगमन हुनुभए पश्चात यो सम्मानलाई पनि जोड्ने बाचा गर्दै यसैका बीचमा व्यास नगरपालिका 1 माइली डाँडाबाट हुनुहुन्छ। माइली डाँडा टोल विकास संस्थाको तर्फबाट 5,000 प्रदान गर्नुभएको छ। ताली बजाएर स्वागत सम्मान गरौँ। संस्थाका अध्यक्षज्यू यानि कि जो कोही प्रतिनिधि हुनुहुन्छ अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। गीता कुमारज्यू अगाडि आइदिनु होला सम्मानको लागि। माइली डाँडा टोल विकास संस्था परिवार जोरदार तालीले स्वागत सम्मान गरौँ गर्न चाहन्छौँ। जय जय होस्। सबै सबैमा दुई हातको दान हजार हातबाट भगवानले प्रदान गरून्, दानीलाई हानि नहोस्, सुख शान्ति समृद्धिको कामना भन्दै गर्दा गीता कुमारज्यू 1000 प्रदान गर्नुभएको छ। ताली बजार स्वागत सम्मान गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। माइली डाँडा टोल विकास संस्था परिवार अगाडि आइदिनु होला यो सम्मान ग्रहणको लागि। फेरि पनि मैले नाम उद्घोष गर्न चाहे महावीर थापा तथा कमला थापाज्यू अगाडि आइदिनु होला, जसले 10,150 प्रदान गर्नुभएको छ। हामी अगाडि स्वागत गरिरहेका छौँ। भन्दै गर्दा माइली डाँडा टोल विकास संस्थाको तर्फबाट 5,000 प्रदान गर्नुभएको छ। शिलालेखमा नाम लेखाउन सफल हुनुभएको छ। ताली बजार सम्मान गरिदिनु होला। जय होस्, मंगल होस्, उन्नति प्रगतिको हामी कामना गर्न चाहन्छौँ। धन्यवाद छ। अतिथि आसनको साथसाथै यो सम्मानलाई ग्रहण गरिदिनु हुन नम्र निवेदन गर्दै आनन्दले एकछिन बसी बक्सलाई आसनमा। महावीर थापा तथा कमला थापाज्यू 10,150 प्रदान गर्नुभएको छ। पितृहरूको सम्झनामा सुख शान्ति समृद्धिको कामना, दानीलाई हानि नहोस्, ताली बजार सम्मान गरिदिनु होला। बजाउ है ताली, नराखौ हात खाली, यो रतौलीमा यस्तै छ यसपालि, हो कि होइन? जय जय होस्, मंगल होस्, कुलपितृको आशीर्वाद सदैव लागिरहोस्, हामी कामना गर्न चाहन्छौँ। यो सम्मान सँगसँगै यो सम्मान पत्र हामी हस्तान्तरण गर्न गइरहेका छौँ। सबैले तालीले सेवा अर्पण गरिदिनुहोला। धन्यवाद जति पनि दान दिइसकेपछि नाम आएको छैन हजुरहरूमा, दान दिएको रकम अन्यथा तलमाथि भएको खण्डमा पनि सचिवालयमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को सूचना, लौ अब हिजोको दिनमा यसो एउटा हजार दिएको सुरुवातको दिनमा, आज त झपक्क शिरमा मुकुट लाउन पाइने दिउँ दिउँ लागेको थियो, मिल्ला कि नमिल्ला, दुईचोटि रसिद कटाउन मिल्ला कि नमिल्ला, त्यस्तो भएको छ र अलिअलि हुँदैछ। ल त्यस्तो भएको छ भने पनि आजै 5000 पर्दैन। ए बाबु, ए भतिज, छोरा नाताले के पर्नुहुन्छ, ल देउता मेरो नाम फेरि लेखिदेऊ त एउटा भन्नु, मैले हिजोको दिनमा यति दान दिएको थिएँ, आज थपेर 5000 बनाएर शिलालेखमा नाम लेख्ने अनि मुकुट लाएर फोटो खिच्ने भन्नु है। हिजोकोमा थप्न मिल्छ, यो पनि जानकारी गराउँदै रामचन्द्र पौडेलज्यू बेस नगरपालिका एक ठुलो गाउँबाट 1105 प्रदान गर्नुभएको छ। ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। अगाडि
हरि दान गरौँ दुई दिनी चोलामा, मरेपछि यो शरीर खोलामा। दान गरौँ मानव चोलामा, मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। दान गरौँ दुई दिनी चोलामा, मरेपछि यो शरीर खोलामा। दान गरौँ मानव चोलामा, मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। खै दुई हातले दिएको दान हजार हातले दिनेछन् भगवान। दान गरौँ मानव चोलामा, मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। हातले दिएको दान हजार हातले दिनेछन् भगवान। दान गरौँ मानव चोलामा, मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। खै छाडी जानु पर्ने छ धन, दान दिनलाई भोलिलाई नभन। दान गरौँ मानव चोलामा, मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा। छाडी जानु पर्ने छ धन, दान दिनलाई भोलिलाई नभन। दान गरौँ मानव चोलामा, मरेपछि जाँदैन सम्पत्ति, हे भक्त सबै मिली लैजान्छन् खोलामा।